नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, देशैभरिका स्वास्थ्य संस्थालाई बिरामीलाई उपलब्ध गराउने बिरामीका विवरणहरू एउटै प्रणाली मार्फत प्रयोग गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम ल्याउने तयारी गरेको छ। आजको कार्यक्रममा हामी यसै प्रणालीबारे जानकारी प्रस्तुत गर्नेछौँ। देशैभरिका स्वास्थ्य संस्थाहरूले सेवाग्राहीहरूलाई उपलब्ध गराउने स्वास्थ्य परीक्षण, रोगको निदान, रिफर जस्ता सेवालाई इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम EMR मार्फत एउटै प्रणालीमा ल्याउने तयारी गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले। आम मानिसलाई सर्वसुलभ, गुणस्तरीय र सहज स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यका साथ स्थापना भएको मन्त्रालयले उपचारका क्रममा फरक स्वास्थ्य संस्था पछि नै बारम्बार रोगको परीक्षण गर्नुपर्ने विद्यमान झन्झटिलो अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य संस्थाहरूले उपलब्ध गराउने बिरामीको स्वास्थ्य रिपोर्ट एउटै प्रणालीमा राखी देशैभरिका स्वास्थ्य संस्थाहरूले उपचारमा प्रयोग गर्न मिल्ने गरी इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम EMR ल्याउन लागेको हो। गण्डकी प्रदेशमा प्रयोगमा रहेको यो प्रणाली आगामी आर्थिक वर्षको सुरुवातमै अन्य प्रदेश र स्थानीय तहमा सञ्चालन गर्ने गरी तयारी गरेको छ मन्त्रालयले। निर्देशिका जारी भई परीक्षण पूरा भइसकेको यस प्रणालीको सुरुवातले सेवाग्राहीले रोगको परीक्षण र निदानमा नै ठूलो रकम खर्च गर्नुपर्ने, बारम्बार स्वास्थ्य संस्था धाउनुपर्ने जस्ता अवस्थाको अन्त हुने बताउनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी।
देशभरि भएका विभिन्न स्वास्थ्य संस्थाहरू, अझ त्यसैमा हामीले हरेक प्रदेशमा चाहिँ एक एकवटा विशिष्टीकृत सेवासहित सङ्घीय अस्पताल राख्ने भनिसकेपछि र हाम्रा केही विशेषीकृत सेवाहरू जस्तै मुटु रोग सम्बन्धी, मृगौला सम्बन्धी, जलन सम्बन्धी, क्यान्सर सम्बन्धी हरेक प्रदेशमा विस्तार गर्ने भनेर चाहिँ मन्त्रालयले नीति लिइसकेपछि त्यहाँ भएका परीक्षण, त्यहाँ भएका निदान, त्यहाँ भएका सरसल्लाहहरूलाई रिफरल भए पनि काठमाडौँमा पनि त्यही टेस्टले, त्यही चाहिँ बनाले चाहिँ हिस्ट्रीले चाहिँ काम गरोस् भनेर हामीले देशभरिका स्वास्थ्य संस्थालाई सबैलाई एउटै सिस्टममा चाहिँ जोड्ने गरी चाहिँ EMR system भन्छौँ, इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम, त्यो चाहिँ लागू चाहिँ भनेर गर्दैछौँ, जसको लागि निर्देशिका पनि पास भइसकेको छ र त्यही अनुसार त्यसको पूर्वाधार र एउटा सफ्टवेयरदेखि अर्को सफ्टवेयरलाई कनेक्सन गर्ने गरी चाहिँ काम चाहिँ अहिले सुरु भइरहेको स्थिति छ। र त्यसमा एउटा थप कुरा पनि हामीले के जोड्न खोज्दैछौँ भने जसरी नेपालमा एउटा नागरिकलाई एउटा चाहिँ नेसनल आइडी हुन्छ, त्यस्तै अब चाहिँ एउटा भन्नाले हेल्थ आइडी गरिदिउँ। त्यो हेल्थ आइडीसँग बिस्तारै बिमाको नम्बर पनि जोडिदिउँ, नेसनल आइडी पनि जोडिदिउँ र हाम्रा चाहिँ भन्नाले हेल्थ आइडीमा चाहिँ उसले जन्मेदेखि मृत्युपर्यन्त कहाँ कहाँबाट के के सेवा लियो, के के निदान भयो, के के रोग लाग्यो, के के रोग मेडिसिनको एलर्जी छ, ती सबै कुराहरू पनि देखिने गरी चाहिँ त्यसलाई चाहिँ भने व्यवस्थित गर्न खोज्दैछौँ। कमिङ आर्थिक वर्षमा सङ्घीय अस्पतालहरू सबैमा लागू गर्न सक्छौँ होला। त्यसपछि बिस्तारै अझ गण्डकी प्रदेशले त पहिले नै सुरु गरिसकेको छ प्रादेशिक अस्पतालहरूमा र स्वास्थ्य संस्थाहरूमा, अन्य प्रदेशहरूमा पनि क्रमशः गएर अब हाम्रो 753वटा स्थानीय तहसम्म पनि लग्न खोज्दैछौँ।
बढ्दो सूचना प्रविधिको महत्त्वलाई आत्मसात गरेको मन्त्रालयले देशैभरिका स्वास्थ्य संस्थामा उपलब्ध सेवाहरू डिजिटली नै हेर्न मिल्ने गरी ल्याउने तयारी गरेको अर्को महत्त्वपूर्ण प्रणाली हो हस्पिटल मोनिटरिङ ड्यासबोर्ड। मन्त्रालयले परीक्षण पूरा गरिसकेको यस प्रणाली मार्फत देशैभरिका स्वास्थ्य संस्थामा रहेका विशेषज्ञ सेवा, विशिष्टीकृत अस्पताल, आईसीयू बेड लगायतका सम्पूर्ण जानकारी रियल टाइम नै हेर्न सकिनेछ।
जब चाहिँ भने प्रविधि चाहिँ युज गर्छौँ, त्यो प्रविधिलाई मोनिटरिङ एन्ड इभ्यालुएसनमा पनि प्रयोग गर्छौँ, सुपरभिजनमा पनि प्रयोग गर्छौँ। त्यही भएर हामीले अहिले पछिल्लो समय चाहिँ ड्यासबोर्डको पनि बनाले कन्सेप्ट ल्याएछौँ।
त्यो भनेको अर्थ कुन अस्पतालमा कुन कुन अस्पतालमा आज कतिजनाले चाहिँ भन्नाले ल्याब टेस्ट गराए, कतिजनाले एक्सरे गराए र कतिजनाले चाहिँ सिटी गराए, एमआरआई गराए, कतिजना भन्नाले भर्ना भए, कतिजनाले बहिरङ्ग सेवाले र कुन कुन विशेषज्ञ र विशेषज्ञ सेवाले र साथसाथै आइसियु बेडमा चाहिँ भने कतिजना छन्, कतिजनाको शल्यक्रिया भयो, सबै चाहिँ प्रत्येक रियल टाइम देखिने गरी चाहिँ ड्यासबोर्ड चाहिँ हामीले राख्दैछौँ। र त्यो भनेको अर्थ भोलिको दिनमा त्यो मोनिटरिङ र सुपरभिजन गर्ने एउटा छुट्टै युनिट भएर त्यो युनिटले त्यसैलाई नै हेर्दै बिरामीहरूलाई कुनै ठाउँमा बेड पाइएन भनेपछि ए फल्लो ठाउँमा बेड खाली छ भनेर पठाउन सक्ने गरी, कुनै ठाउँमा शल्यक्रिया गर्दाखेरि केही महिना कुर्न पर्यो भनेपछि ए फल्लो ठाउँमा त शल्यक्रिया तपाईँको पर्सि वा निकोर्सी वा एक हप्तामै हुन्छ भन्ने गरी त्यो रिफरल मेकानिजमलाई पनि मोनिटरिङ एन्ड इभ्यालुएसनभित्र राखेर चाहिँ कोअर्डिनेसन गर्ने गरी चाहिँ हामीले ड्यासबोर्ड पनि तयार पार्दैछौँ। त्यसलाई चाहिँ अहिले सुरुवातमा सङ्घीय अस्पतालमा सुरु गर्दैछौँ, त्यसपछि बिस्तारै प्रदेश सरकारसँग समन्वय गरेर प्रादेशिक अस्पतालमा जान्छौँ। त्यसपछि हामी चाहिँ स्थानीय सरकार जुन चाहिँ गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घसँग समन्वय गरेर स्थानीय तहको अस्पतालमा पनि जाने हाम्रो योजना हो।
Electronic medical recording EMR, hospital monitoring dashboard जस्ता प्रणालीको परीक्षण पूरा गरी प्रयोगमा ल्याउने तयारी गरेको मन्त्रालयले सेवाग्राहीलाई सम्पूर्ण मेडिकल हिस्ट्री सहितको हेल्थ आईडी उपलब्ध गराउने गरी काम भइरहेको बताउनुहुन्छ प्रवक्ता बुढाथोकी।
आम नागरिकलाई चाहिँ एउटा चाहिँ हेल्थ आइडी दिइसकेपछि उहाँहरूले त्यो हेल्थ आइडी चाहिँ आफ्नो नागरिकतालाई जसरी चाहिँ टालोभित्र राखेर वा डब्बाभित्र राखेर सुरक्षित गर्नुहुन्छ, त्यस्तै त्यो हेल्थ आइडीलाई पनि गरिदिनु पर्यो। त्यो भएपछि त्यो नम्बर चाहिँ उहाँको नेपालभरिको जुनसुकै अस्पतालमा अहिले तत्काललाई, भोलिका दिनमा हामीले विदेशमा पनि त्यही नम्बरले चाहिँ नेपालभित्र भएका चाहिँ खोज अनुसन्धानहरू उसका रिपोर्टहरू त्यहाँ पनि हेर्न सकिने होस् भन्ने किसिमले चाहिँ प्लान गर्दैछौँ। अहिलेलाई नेपालभरिलाई भनौँ, उहाँ जुनसुकै ठाउँमा गएर दुर्घटना पर्दाखेरि होस् वा बिरामी पर्दा होस्, त्यो नम्बर चाहिँ उहाँले चाहिँ त्यहाँको अस्पताललाई दिनुभयो भने उहाँहरूले त्यो नम्बर हाल्न साथ उहाँ चाहिँ भन्नाले पहिले कहाँ कहाँ परीक्षण गराउनु भएको थियो, के के गराउनु भएको थियो भन्ने कुरा सबै देखिने गरी चाहिँ त्यो विकास चाहिँ गर्दैछौँ।
आम नागरिकसँग प्रत्यक्ष जोडिने विपन्न स्वास्थ्य बीमा लगायत अन्य स्वास्थ्य सम्बन्धी विभिन्न बीमाहरूलाई पनि सेवाग्राहीको सहज पहुँचका लागि प्रणालीमा आबद्ध गर्ने तयारी गरेको मन्त्रालयले मोबाइल एप मार्फत नै सेवाग्राहीले आफ्नो स्वास्थ्य सम्बन्धी सम्पूर्ण रेकर्ड हेर्न मिल्ने गरी प्रणालीको विकास गरिरहेको छ।
माघको 15 गते मन्त्री स्तरबाट हाम्रो यो EMR directive 2081 pass भएको छ, जस अन्तर्गत चाहिँ हामीले एउटा ड्यासबोर्डको परिकल्पना गरेका छौँ। ड्यासबोर्डको परिकल्पना अनुसार चाहिँ प्रत्येक अस्पतालहरूको चाहिँ उनीहरूको आफ्नै दैनिक रूपमा बिरामीको सङ्ख्या, बेड सङ्ख्या, त्यसपछि अरू डिपार्टमेन्टहरूको चाहिँ एक्टिभिटिज चाहिँ हामीले सबै ड्यासबोर्ड अन्तर्गत सबै डाटाहरू चाहिँ हाम्रो एकीकृत ड्यासबोर्डमा चाहिँ ल्याउने हामीले परिकल्पना गरेको अनुरूप चाहिँ हामीले त्यसको लागि चाहिँ अहिले काम गर्दैछौँ। त्यस्तै इन्सुरेन्सको हकमा पनि इन्सुरेन्समा भइरहेको दैनिक गतिविधि चाहिँ त्यो डाटाहरू पनि हामीले आफ्नो ड्यासबोर्डमा ल्याएर चाहिँ हामीले मोनिटरिङको काम चाहिँ गर्ने हामी तयारीमा छौँ। त्यसको लागि प्रत्यक्ष रूपमा हामीले सेवाग्राहीलाई पनि जोड्ने प्रयास गरेका छौँ। हामीले चाहिँ एउटा मोबाइल एप मार्फत चाहिँ प्रत्येक नागरिकलाई चाहिँ आफ्नो हेल्थको डाटा पनि आफूले हेर्न मिल्ने खालको चाहिँ वातावरण चाहिँ हामीले त्यो सिस्टममा चाहिँ इन्टिग्रेटेड गर्दैछौँ। हाम्रो सिस्टम बाहेक पनि अरू जस्तै महालेखाको सिस्टम पनि हाम्रो एकाउन्ट सिस्टममा जोडिन्छ। त्यस्तै हामीले अब अरू सिस्टम जस्तै हामीले यो डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत पनि हामीले त्यहाँ पनि जस्तै यो त्यहाँ पनि हामीले काम गर्दैछौँ। त्यसमा हाम्रो यो टेलिमेडिसिन्स लगायत अरू सिस्टमहरू पनि हामीसँग जोडिन्छन्।
आफ्ना सेवाग्राहीलाई प्रविधिमा आधारित सर्वसुलभ, गुणस्तरीय र आधुनिक स्वास्थ्य सेवा प्रवाहको लक्ष्य लिएको मन्त्रालयले हाल टेलिमेडिसिन जस्ता सूचना प्रविधिमा आधारित उपचार पद्धतिलाई पनि विस्तार गर्दै लगेको छ।
अहिले टेलिमेडिसिन केही प्रादेशिक अस्पताल र सङ्घीय अस्पतालमा छन्। कुल लगभग 67वटा जतिमा चाहिँ टेलिमेडिसिन सञ्चालन छ र त्यो टेलिमेडिसिनमा पनि हामीले अझ विशेष गरी दुर्गमलाई चाहिँ बनाले प्रायोरिटी दिएका छौँ र सम्भवतः यो प्रकारका यो सालको नीति तथा कार्यक्रममा पनि दुर्गममा विशेषज्ञ सेवा पुर्याउने भन्ने कुरा सम्भवतः जनशक्तिले वा पूर्वाधारले भन्दा यो टेलिमेडिसिनले नै पुगाउनु पर्छ होला, किनभने हामी कहाँ बजेट घटेर आएको छ, जनशक्ति थपिएको छैन। त्यस कारणले गर्दा त्यसलाई पनि त्यस मोडालिटीमा सोचिरहेका छौँ। त्यही भएर प्रायः जसो दुर्गममा चाहे त्यो डोल्पा भनौँ, हुम्ला भनौँ, त्यसपछि हाम्रा मुगु भनौँ, चाहे त्यो ताप्लेजुङ भनौँ, त्यहाँ भएका स्वास्थ्य संस्थालाई सिधै हामीले विशेषज्ञ र विशेषीकृत अस्पताल जस्तै वीर अस्पताल भनौँ, प्रसुति भनौँ, पाटन भनौँ, टिचिङ भनौँ, यिनीहरूसँग र प्रदेशमा भएका पनि विशेषज्ञ अस्पतालसँग जोडेर उहाँहरूसँगै टेलिमेडिसिन मार्फत चाहिँ सेवा दिने र त्यही अनुसार चाहिँ भन्नाले चाहिँ उहाँहरूको उपचार गर्नमा पनि सहयोग पुर्याइरहेका छौँ।
मन्त्रालयको प्रयोगमा रहेको अर्को महत्त्वपूर्ण प्रणाली हो नेपाल हेल्थ फेसिलिटी रजिस्ट्री NHFR। प्रणालीमा हाल देशैभरि सञ्चालनमा रहेका स्वास्थ्य संस्था, विशेषज्ञ, उपलब्ध स्वास्थ्य उपचार लगायतका सम्पूर्ण जानकारी राखिएको छ। www.nhfr.mohp.gov.np मा लगइन गरी सेवाग्राहीले आफ्नो आवश्यकता अनुरूप सेवा लिन सक्नेछन्।
स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो स्वास्थ्य संस्था पञ्जीकरण प्रणाली, यसलाई चाहिँ हेल्थ फेसिलिटी रजिस्ट्री भन्छ। हेल्थ फेसिलिटी रजिस्ट्री भन्ने एउटा प्रणाली छ। त्यसले चाहिँ देशभरिका कस्ता किसिमका स्वास्थ्य संस्थाहरू कुन लोकेसनमा भन्ने चाहिँ यसले र कुन कुन सेवा दिन्छ भन्ने चाहिँ यसले दिन्छ। जम्मा यो प्रणालीमा 11,180वटा स्वास्थ्य संस्थाहरू पञ्जीकृत भएका छन्, जसमध्ये 8,811वटा चाहिँ सरकारी र 2,369वटा चाहिँ गैर सरकारी स्वास्थ्य संस्थाहरू चाहिँ अहिले हाम्रोमा दर्ता भएका छन्। गुगल यो चाहिँ म्यापमा पनि हेर्न सकिन्छ कुन स्वास्थ्य संस्था कहाँ छ भन्ने कुरा। त्यसैले हामीले म्यापमा हेर्दाखेरि पनि एउटा स्वास्थ्य संस्थादेखि अर्को स्वास्थ्य संस्थाको दूरी पनि हामीले यसमा हेर्न सक्ने भयौँ। कोशी प्रदेशको र मोरङको अथवा यसलाई मोरङ जिल्लाको यसरी मैले देखाउँदाखेरि मोरङ यहाँ भ्यू गऱ्यो भनेदेखि यो सबै यो मोरङ जिल्लाको स्वास्थ्य संस्था चाहिँ यसरी देखिने भयो। यसलाई चाहिँ हामीले ठुलो पारेर पनि हेर्न सक्ने भयो कुन कुन स्वास्थ्य। अब यो कुन भन्ने कुरा चाहिँ यहाँ राख्ने बित्तिकै यसरी यो कुन स्वास्थ्य संस्था हो भन्ने कुरा यहाँ राख्ने बित्तिकै यसले देखाउँछ। अब यो basic health service centre Urlabari 1 को रहेछ भन्ने कुरा देखायो। जस्तै यो कुन रहेछ भन्ने कुरा यो Sujawa health post, Sijuwa health post रहेछ यो। यसरी चाहिँ हाम्रो स्वास्थ्य संस्था पनि कुन लोकेसनमा छ भन्ने कुरा यसलाई अझ हामी ठुलो पारेर हेर्ने हो भनेदेखि अझ यसरी यो म्यापमा पनि हामी यसरी स्वास्थ्य संस्थाहरू लोकेसन पनि हामी यसरी हेर्न सक्छौँ। यो चाहिँ पब्लिक एक्सेसै छ। हामीले चाहिँ nhfr.mohp.gov.np मा गएर हेर्ने हो भनेदेखि हामी यो यसरी ड्यासबोर्ड यसरी आउँछ। यसरी यो हामी सबैलाई एक्सेस छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। जस्तै 11,180वटा टोटल हेल्थ फेसिलिटीमा 8,811वटा सरकारी र 2,369 नन गभर्मेन्ट हेल्थ फेसिलिटी भन्ने छ। यहाँ अथोरिटीको हिसाबले हेर्ने हो भनेदेखि 50वटा फेडरल हेल्थ फेसिलिटी छ, 183वटा प्रोभिन्सियल छ, 8,555वटा लोकल छ। अब यो चाहिँ बेडको हिसाबले चाहिँ यतिवटा हस्पिटलले चाहिँ आफ्नो कतिवटा बेड छ भन्ने यहाँ देखाएको छ। अब यो अलि हामीले कोभिडको बेलामा पनि अपडेट गर्नुपर्ने हुनाले कोभिड फेसिलिटी, कोभिडको सर्भिस दिने फेसिलिटी कति छ भन्ने कुरा पनि यहाँ देखाउँछ। अब हामीले स्पेसली एउटा मात्र जिल्लाको हेर्नु पऱ्यो भने हामी यहाँ सर्चमा गएर यहाँनिर जस्तै हामीले चाहिँ यो बागमतीको अब यहाँ दोलखा जिल्लाको यसमा एउटा मात्र पालिकाको हेर्नु पऱ्यो भनेदेखि यो कालिन्चोक पालिकाकोले हामीले भ्यू गऱ्यौँ भनेदेखि यहाँ ठ्याक्क यसमा तलतिर कतिवटा भ्यू छ यहाँ यसरी देखाउँछ। यसले जम्मा 13वटा स्वास्थ्य संस्था रहेछ यो दोलखा जिल्लाको कालिन्चोकमा। यसले चाहिँ यो यसको कोड दियो, यसको स्वास्थ्य संस्थाको नाम, यसको अथोरिटी कुन लेभलको छ, यो गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो, यो अथोरिटी, यसको ओनरसिप को हो, यो हेल्थ फेसिलिटीको टाइप कुन टाइपको हेल्थ फेसिलिटी हो, यो यसको चाहिँ ठेगाना कहाँ हो भन्ने कुरा यसरी पनि देखिन्छ। अब यहाँ हेर्ने हो भनेदेखि यसको फेसिलिटीमा दिने सर्भिस पनि यहाँ अपडेट भएका जतिको चाहिँ सर्भिसहरू पनि यसमा दिन्छ।
त्यसैगरी मन्त्रालयले देशैभरिका स्वास्थ्यकर्मीको तथ्याङ्क राख्नका लागि स्वास्थ्य जनशक्ति व्यवस्थापन सूचना प्रणाली प्रयोगमा ल्याएको छ। प्रणालीमा हाल 37,000 स्वास्थ्यकर्मी सूचीकृत भइसकेका छन्।
स्वास्थ्य जनशक्ति व्यवस्थापन सूचना प्रणाली भन्ने छ। त्यसले चाहिँ हामीसँग भएका जम्मै स्वास्थ्य कर्मीहरू, चाहे त्यो सरकारी होस् चाहे त्यो गैर सरकारी होस्, त्यो स्वास्थ्य कर्मीहरू चाहिँ त्यसमा आबद्ध हुने, यसलाई चाहिँ सूचीकृत गर्ने, यसलाई चाहिँ इन्ट्री गर्ने व्यवस्था चाहिँ एउटा स्वास्थ्य जनशक्ति व्यवस्थापन सूचना प्रणाली भन्ने छ। यो चाहिँ भर्खरै हामीले सुरु गरेको हो। यो चाहिँ अब स्थानीय तहमा रहेका स्वास्थ्य कर्मीहरू स्थानीय तहले, प्रदेशमा रहेका प्रदेशले र सङ्घमा रहेका सङ्घले चाहिँ यसमा यो इन्ट्री गर्ने व्यवस्था गरिएको छ। अहिलेसम्म चाहिँ हाम्रो करिब 37,000 स्वास्थ्य कर्मीहरू चाहिँ यसमा इन्ट्री भएका छन् र निजी स्वास्थ्य संस्थाहरूले पनि यो आफैले यसमा इन्ट्री गर्ने व्यवस्था गरिएको छ।
सूचना प्रविधिको प्रयोगलाई उच्च प्राथमिकतामा राखेको मन्त्रालयले दैनिक कार्य सम्पादन र व्यवस्थापनमा पनि सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ। नेपाल सरकारको ई गभर्नेन्सको अवधारणा अनुरूप PAMS, public asset management system, PAMS लगायतका प्रणालीहरूको प्रयोग महत्त्वका साथ गरिरहेको छ।
अहिले हाम्रो चाहिँ यो आन्तरिक प्रशासन शाखाबाट विशेष गरी यो स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूको ई हाजिरी हामीले चाहिँ जुन अनलाइन पोर्टलबाट चाहिँ सुरुवात गरेका छौँ, यो धेरै पहिलादेखि नै सुरुवात भएको होला, कन्टिन्यू दिएका छौँ। विशेष गरी कर्मचारीहरूको रेकर्ड चाहिँ सबै अनलाइन सिस्टमबाट हुन्छ, त्यो हामीले हार्ड कपीमा चाहिँ गर्दैनौँ, रजिस्टर राखेर हाजिरी गर्ने सिस्टम चाहिँ हाम्रो छैन। अनलाइन मेसिनबाटै हामीले चाहिँ यी हाजिरीको व्यवस्थापन गरेका छौँ। र अर्को विशेष गरी हाम्रो चाहिँ यो मन्त्रालयबाट हुने खरिद प्रणालीलाई व्यवस्थित गर्नका लागि महालेखा नियन्त्रक कार्यालयले सञ्चालन गरेको PAMS, public asset management system, जुन सम्पत्तिको व्यवस्थापनका लागि चाहिँ सबै सरकारी कार्यालयहरूमा अनिवार्य लागू भएको छ, त्यो मार्फतै हामीले चाहिँ यहाँ भएका हाम्रो विशेष गरी यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका सबै शाखा महाशाखाहरूले चाहिँ खरिद गर्ने प्रणाली यही आन्तरिक प्रशासन शाखाबाट हुन्छ। यहाँ खरिद इकाइ भन्ने एउटा समिति हुन्छ, त्यो खरिद इकाइ मार्फत हुने सबै प्रकारका खरिदहरू चाहिँ हामीले पाम्स सिस्टमबाट चाहिँ तपाईँको आएका सामानहरूको इन्ट्री गरेर पेमेन्ट मोडालिटी पनि त्यसरी गर्छौँ। र अहिले चाहिँ भुक्तानी आदेश विशेष गरी यो शाखाबाट अरू अन्य आर्थिक कारोबार पनि हुने भएको हुनाले आर्थिक कारोबारलाई पूर्ण रूपमा चाहिँ नेपाल सरकारले ल्याएका चाहिँ तपाईँको अनलाइन डिजिटल प्लेटफर्महरू मार्फत मात्रै हामी कारोबार गर्छौँ। ई गभर्नेन्स भन्दा पनि डिजिटल गभर्नेन्समा छौँ नि त हामी। अब डिजिटल गभर्नेन्सले त फेसलेस पेपरलेस ब्युरोक्रेसीको परिकल्पना गरेको छ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अब चेक काट्ने हुन्थ्यो, लेखामा चेक रोक्ने हुन्थ्यो, आर्थिक प्रशासन शाखामा चेक रोकिन्थ्यो, 30 दिनसम्म म्याद हुन्थ्यो, त्यस्तो खालको हुन्थ्यो नि त। अब अहिले चेकको म्यादै 15 दिन हुन्छ। अनि तपाईँको जस्तै अनि अर्को कुरा पाम्सबाट के छ भन्दाखेरि जस्तै आज बिल आयो भने आज नै इन्ट्री गर्नुपर्ने हुन्छ क्या, जस्तै ब्याकडेटको बिल चाहिँ इन्ट्री चाहिँ हुँदैन त्यहाँ। त्यो रियल टाइम अनलाइन बेसिस सिस्टमको चाहिँ सिस्टम भएको हुनाले तपाईँले भने जस्तै अभियसली पारदर्शी त अभियसली नै हुने भयो, त्यहाँ कुनै खालको चाहिँ छिपावट लुकावट केही पनि चाहिँ रहँदैन त्यसमा चाहिँ।
पूर्ण प्रविधि मैत्री सेवाको लक्ष्य लिएको मन्त्रालयका साधन स्रोतको कमी, प्रविधि मैत्री जनशक्तिको अभाव, बढ्दो साइबर जोखिम जस्ता चुनौती रहेको बताउनुहुन्छ प्रवक्ता बुढाथोकी।
हामी कहाँ चाहिँ समयक्रमसँगै तकनिकी र प्रविधिहरूको पनि विकास भइरहने र अझ नयाँ नयाँ आइरहने हो। त्यही अनुसार चाहिँ हाम्रा चाहिँ भन्नाले कर्मचारीहरूलाई र विज्ञहरूलाई त्यही अनुसारको तालिम दिन, त्यही अनुसारको एक्सपोजर दिन अलिकति एउटा चुनौती छ। र अर्को कुरा कहिलेकाहीँ हामी कहाँ चाहिँ लाइन गयो भने वा विद्युतको चाहिँ भन्नाले सर्टेज भयो भने त्यो जेनेरेटर चलाउँदासम्मको केही मिनेट हुन्छ नि, त्यति मिनेटको चाहिँ डिस्टर्बेन्सले पनि त्यहाँ भएका डाटाहरू सेभ नहुने, त्यहाँ भएको चाहिँ भन्नाले सेवाग्राहीलाई चाहिँ अलिकति समस्या पर्ने र सेवा प्रदायकलाई पनि समस्या पर्ने अर्को चुनौती छ। र अर्को कुरा कहीँ कतै हामी कहाँ चाहिँ अलिकति डर लागेको चाहिँ साइबर सेक्युरिटी पनि हो। किनभने साइबर सेक्युरिटी हाम्रा हरेक मानिसका चाहिँ अझ हेल्थ आइडी बनाउँदैछौँ, उसको चाहिँ भन्नाले जन्मेदेखिको सबै चाहिँ स्वास्थ्य रेकर्ड त्यहाँ रहने भावनाले कहीँ कतै त्यो ह्याक भएर कसैले लिइदियो भने वा चाहिँ भन्दा त्यसको मिसयुज कसैले गरिदियो भने भन्ने पनि त्यत्तिकै चुनौती छ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद मन्त्रालय र मन्त्रालयले प्रवाह गर्ने सेवालाई पूर्ण प्रविधि मैत्री बनाउँदै आम मानिसलाई सहज र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि रियल टाइम डाटाबेसमा आधारित एकीकृत प्रणालीको सुरुवात लगायतका विभिन्न योजना अगाडि बढाएको बताउनुहुन्छ प्रवक्ता बुढाथोकी।
सामान्य स्वास्थ्य उपचारको लागि जिल्ला सदरमुकाम पुग्ने वा काठमाडौँ आउनुपर्ने कुरालाई रोक्नुपर्छ। त्यो भावनाले हरेक स्थानीय तहमा हुने बेसिक हस्पिटल भन्छौँ र त्योभन्दा तल्लो तहमा रहने बेसिक हेल्थ सर्भिस सेन्टर भन्छौँ। सामान्य उपचारहरू, सामान्य सरसल्लाहहरू र सामान्य परामर्शहरू त्यहीँबाटै सल्ट्याउनुपर्छ। यदि कुनै कारणवश जटिलको सङ्ख्या लाग्यो भने मात्रै रिफर भएर जिल्लामा भएका प्रादेशिक अस्पतालमा आउनुपर्छ र जिल्लाभन्दा चाहिँ अलि विशिष्टीकृत सेवा चाहिने रहेछ भने मात्रै सङ्घीय अस्पतालमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अर्को कुरा, अस्पतालहरूमा घरमै बसेर पनि मेरो कति बजे पालो पर्दो रहेछ, मेरो शल्यक्रिया कति हुँदो रहेछ भन्ने कुरा चाहिँ जानकारी पाउने गरी रजिस्ट्रेसन सिस्टम, अरू सिस्टमलाई डिजिटल गर्न खोज्दैछौँ। ठ्याक्कै आफ्नो टाइममा चाहिँ गयो, त्यसपछि जचायो, त्यहाँ गयो बढीमा 15-20 मिनट कुर्नु पर्ला, त्यसपछि फर्केर आयो भयो, आफ्नो डेली काम त गर्न सक्यो नि। बिहान गएर टिकट काटेर दिनभरि बसेर साँझ जचाएर फर्किँदाखेरि दिनभरिको चाहिँ कार्य नास्ता भएको छ नि, हो त्यसलाई चाहिँ भनेर न्यूनीकरण गर्न खोज्दैछौँ। र अर्को कुरा, अस्पतालमै पनि बढी सेवा दिनलाई चाहिँ 2 सिफ्ट चलाउने। र अर्को कुरा, नेपालीहरूको प्राथमिकतामा रहेको बिमालाई क्रान्तिकारी रूपमा भए पनि सुधार गर्नुपर्छ, किनभने विगत लामो समयदेखि सुध्रेला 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 भन्दा भन्दै झन् बिग्रदै बिग्रदै गयो भन्ने सबैको गुनासो छ। चाहे बिमा होस्, चाहे अस्पताल सेवा होस्, चाहे हाम्रा चाहिँ भन्नाले चाहिँ मन्त्रालय विभागका चाहिँ प्रशासनिक काम हुन्, ती सबैलाई चाहिँ प्रविधि मैत्री बनाउँदैछौँ। त्यही भएर चाहे त्यो टिप्पणी लेख्ने काम होस्, चाहे हाजिरी गर्ने काम होस्, चाहे हामीले सेवा प्रदायकलाई दिने भुक्तानीको काम होस्, ती सबै डिजिटल्ली नै हुनुपर्छ भनेर त्यही अनुसार हामी चाहिँ अघि बढिरहेका छौँ। र अर्को कुरा, हामीले चाहिँ डिजिटल्ली चाहिँ गरिरहँदा आम नागरिकलाई पनि अब जो जोलाई नयाँ चाहिँ बनाले चाहिँ भर्ना गर्छौँ उहाँहरूलाई कमसेकम चाहिँ कम्प्युटर चलाउन जानेको हुनुपर्छ, ल्यापटप चलाउन जानेको हुनुपर्छ भनेर पनि प्राथमिकता दिइरहेका छौँ।
नेपाल सरकारको ई-गभर्नेन्सको अवधारणा अनुरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रयोगमा ल्याएका प्रणालीहरू प्रभावकारी देखिएका छन् भने मन्त्रालयले ल्याउने तयारी गरेका electronic medical recording, hospital monitoring dashboard जस्ता सूचना प्रविधि प्रणालीहरूले नेपालको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्नुका साथै नेपाल सरकारको e governance, digital health sector जस्ता अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले देशैभरिका स्वास्थ्य संस्थाले बिरामीलाई उपलब्ध गराउने बिरामीका विवरणहरू एउटै प्रणाली मार्फत राखी त्यसको प्रयोग गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ल्याउने तयारी गरेको इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टमका बारेमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।